हेलो सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो युट्युब च्यानल चाहिँ जापानिज ल्याङ्ग्वेज स्पार्क हो। मलाई प्लिज सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने भिडियो हेरिदिनु होला। अनि आज चाहिँ डे 3 हो। तपाईहरुलाई जापानिज ल्याङ्ग्वेजमा नम्बरिङ कसरी लेख्ने त म त्यो सिकाउँछु है साथीहरु, हेर्नुहोस् है राम्रोसँग। नम्बरको एक नम्बर, एक नम्बर अनि 2 3 अनि 9 10। पहिला सबभन्दा 10 नम्बरसम्म मात्रै सिकाउँछु। एकलाई के भन्छन्? इची, इची। दुईलाई नि, तिनलाई सान, चारलाई योन, पाँचलाई गो, छलाई रोकु, सातलाई नाना, आठलाई हाची, अनि नौलाई क्यु, अनि 10लाई जिउ भनेर। राम्रोसँग हेर्नुहोस् नम्बरिङ। एक नम्बरलाई इची, इची भनेपछि 1, नि भनेपछि 2, सान भनेपछि 3, यौन भनेपछि 4, गो भनेपछि 5, रोको भनेपछि 6, नाना भनेपछि 7, हाची भनेपछि 8, अनि क्यु भनेपछि बुझ्नुहुन्छ क्यु, क्यु, क्यु भनेपछि 9 र जिउ भनेपछि 10। 10 सम्म सबभन्दा सुरुमा जान्नु हो भने 10 देखि सबै आफै तपाईँले बनाउन सक्नुहुन्छ। 1 देखि 10 सम्म जानेपछि यसैको आधारमा अरू माथि पनि बन्छ। अब 11 लेख्नको लागि 10 प्लस 1, 11 लेख्नको लागि 10 प्लस 1। 10 भनेको के हो? जिउ हो। अनि 1 भनेको कुन हो? इची। यो चाहिँ 11 भयो। जिउ इची, यसलाई जिउ इची। अब 12 लेख्नु पर्यो भने, 12 लेख्नु पर्यो भने 10 प्लस 2। 10 भनेको यो जिउ हो, अनि 2 भनेको नि, जिउ अनि नि। 12लाई के भन्छन्? जिउ नि। यस्तै गर्दा गर्दै 19 सम्म लेख्नु होला। यस्तै 19 सम्म, 19 सम्म सेम यस्तै हो। 19 लेख्नको लागि जिउ अनि 9 भनेको के हो? क्यु, जिउ क्यु हुन्छ, जिउ क्यु। यसरी 19 सम्म लेख्नु होला। अब 20, अब 20 लेख्नको लागि 2 इन्टु 10, 2 इन्टु 10 भनेपछि 2 भनेको के लेखेको थिएँ मैले अगाडि? नि, अनि 10 भनेको जिउ, नि अनि जिउ, यो भएको 20। अनि 21 लेख्नको लागि फेरि 20 प्लस 1, 20, 30, 40, 50, 60, 70, 80, 90 सम्म लेख्नु पर्यो भने यो फर्मुलामा जानु होला, यो फर्मुला सिस्टम गर्नु होला। जस्तै 20 लेख्नको लागि 2 इन्टु 10 भयो, त्यस्तै 30 लेख्नको लागि 3 इन्टु 10, 3 भनेको सान अनि 10 भनेको यो जिउ। अनि 40 लेख्नको लागि पनि त्यस्तै 4 इन्टु 10 गरेर 4 भनेको यौन, 10 भनेको जिउ, यौन जिउ हुन्छ। त्यस्तै सबै 40, 50, 60 सबै लेख्न सकिन्छ। अनि 20 भन्दा माथि लेख्नको लागि 20 प्लस 1, त्यस्तै 30 भन्दा माथि 31 भयो भने 30 प्लस 1, 30 भनेको के सान, अनि यो 30 भनेको त सान, अनि 30 पनि 3 इन्टु 10 हो, अनि सान अनि जिउ अनि इची। यसरी गर्दै गरेर यसरी सबै 99 सम्म लेख्न सकिन्छ। सजिलो छ, 1 देखि 10 सम्म जानेपछि चाहिँ सबै सजिलो छ। सबभन्दा सुरुमा चाहिँ ध्यान दिनु होला 1 देखि 10 सम्म, त्यति याद आयो भने सबै बस्यो भने दिमागमा सबै आउँछ। यसरी 99 सम्म लेख्नु होला। अब 100 देखि चाहिँ फरक छ, त्यसको लागि चाहिँ फेरि म तपाईहरुलाई देखाउँछु। 100, जस्तै 100, 100लाई जहिले पनि ह्याकु भन्छ, ह्याकु। 100लाई जहिले पनि ह्याकु, 100 भन्यो भने ह्याकु। अनि 200लाई के भन्छ त? 200लाई नि ह्याकु, नि ह्याकु, 200लाई नि ह्याकु। जस्तै अघि नै 1 देखि 10 सम्म जानुभयो, त्यो जानेपछि यो पनि आउँछ, किनभने न्यु नि अनि ह्याकु, यो ह्याकु चाहिँ जोड दिने पछि। अनि 300लाई के थियो? सान, 3लाई सान भन्छन्, अनि 100 भनेपछि ह्याकु। तर यसमा 300 मा अलिक फरक छ, सान ब्याकु हुन्छ है, सान अनि ब्याकु, सान ब्याकु, सबैमा ह्याकु ह्याकु आइरहेको थियो, तर 300 मा चाहिँ ब्याकु हुन्छ। त्यही भएर स्टार लाउनु होला, चिन्ह लाउनु होला, यो चाहिँ फरक अलिक, सान अनि ब्याकु। हिमा टेन टेन लगाएपछि बी हुन्छ, बीमा यो भने अनि यो जहिले पनि यस्तो भयो भने ब्या हुन्छ। टेन टेन र मारु, यो चाहिँ राम्रोसँग हेर्नु होला, त्यो बुझेपछि यो आइहाल्छ। 300 भयो। अब चाहिँ 400, 400लाई 4 भनेर 4 चाहिँ यौन हुन्छ, 4लाई यौन अनि 100 भनेको याको, यौन याको। अनि 500लाई गो भन्छ 5लाई, अनि 100 भनेपछि याको, 500 भयो, यसलाई गो याको। र 6 चाहिँ फरक छ फेरि, 600मा चाहिँ स्टार लाउनु होला, किनभने स्टार 600 अलिक फरक छ। 600लाई रोप प्याकु भन्छन्, जस्तै 6लाई रोकु भन्छ, तर रोकु भन्दैन, यसमा रोप हुन्छ, रोप प्याकु, रोप प्याकु। यसलाई इङ्ग्लिसमा रो भइगयो, अनि यो आधा प भनेपछि आधा चु आउँछ यसरी। अनि प्या भनेपछि फेरि पनि मारु हुन्छ।
मारु लगाएपछि प्या हुन्छ, अनि प्याकु, प्याकु 600 भयो। अनि 700, 700लाई चाहिँ नाना ह्याकु, नाना अनि ह्याकु। अब अरू चाहिँ अटेन, एकपटक राम्रोसँग हेर्नुहोस्, जान्नुहोस्, अनि फेरि म माथि लेख्छु। 700 सम्म भइसकेको छ, 900 सम्म लेख्ने हो। हजारलाई फेरि फरक हुन्छ, हजारदेखि माथिले फरक हुन्छ। अनि 700 सम्म लेख्यौँ। अब चाहिँ 800, 800, 800 पनि स्टार लाउनुहोस्, किनभने यो चाहिँ फरक छ अलिक। 800लाई चाहिँ हाफ प्याकु भनेर भनिन्छ। हाफ प्याकु लेख्नको लागि यसरी चाहिँ हाफ प्याकु, मारु लाग्यो भने प्या भइगयो, यो चाहिँ ह भइगयो। अनि आधा यो पलाई लेख्नको लागि आधा चु हुन्छ, चु सानो हुन्छ, यहाँ सानो चु लगाएपछि हाफ प्याकु भइगयो। 900, 900मा स्टार लाउनु पर्दैन। क्यु ह्याकु, क्यु ह्याकु, क्यु ह्याकु। अब 900 सम्म भइगयो। अब चाहिँ हजार, हजारदेखि चाहिँ फेरि फरक छ। हजारलाई के भन्छ? सेन भनेर। 1000 भन्नु भन्यो भने के हुन्छ? सेन। हजार भयो आयो भने सेन, 1000 भन्नु पर्यो भने सेन। अब 2000लाई के भन्नु? 2000लाई दुईलाई के भन्छ? नि, अनि यो सेन, नि सेन। 1000लाई सेन भइगयो, 2000लाई नि सेन, अनि 3000, 3000लाई चाहिँ यसले पनि सान अनि जेन, सान जेन। यो चाहिँ स्टार लाउनु होला, किनभने 3000लाई चाहिँ अलिक फरक छ, सान अनि जेन आउँछ, सेन नआएर जेन आउँछ। 400, 4000, 4000लाई चाहिँ यौन सेन, 4000लाई यौन सेन भनेर। अब यो माथिको चाहिँ माथि लाग्छ अटेन। 4000लाई यौन सेन भइगयो। अब 5000, 5000, 5000लाई चाहिँ गो सेन, गो अनि सेन, गो गो सेन भनेर। अनि 6000लाई रोकु सेन, रोकु सेन भनेर। अब 7000लाई नाना सेन भनेर, नाना सेन भनेर। अब चाहिँ 1 9000 8000, 8000 चाहिँ अलिक फरक छ। 8000 लेख्नको लागि 8000 फरक छ नि। 8000लाई चाहिँ हास सेन, यो हा भएको अनि आधा चु चु, यो आधा चु अनि हास अनि सेन, सरी हास अनि सेन। 8000लाई चाहिँ हास सेन भनेको। यसमा स्टार ल्याउनु होला 8000मा। यो 9000, 9000, 9000लाई चाहिँ जहिले पनि क्यु सेन भनेर। मार्करको पनि सकिन लाग्छ, मसी सेन भने क्यु सेन भयो। 9000सम्म भयो। अब 10,000, 10,000 लेख्नु पर्यो भने जहिले पनि मान हुन्छ। 10,000लाई मान भन्छ। 10,000देखि माथि अब मान थप्नुपर्छ, यो मान जोड्नुपर्छ। 100सम्म आयो भने, 100 आयो भने ह्याकु, अनि 1000 आयो भने सेन, र 10,000 आयो भने मान हुन्छ। हजारको भयो। अब हामी चाहिँ माथि मानमा जाउँ। जस्तै 11,000 भयो भने 11,000 लेख्नु पर्यो भने जहिले पनि एउटा फर्मुला हुन्छ। 11,000 लेख्नको लागि 1 2 3 अनि 4, चारवटा गनेर कमा लाउनुपर्छ। कमा लगाइसकेपछि यो कमादेखि सबभन्दा अगाडि हेर्नुपर्छ। अगाडि के छ? 1, 1 भनेपछि इची भन्छ 1लाई इची, अनि 1 2 3 4, चारदेखि कमा लाग्छन्। यो कमा लगाएको ठाउँमा मान आउँछ, किनभने 1 10 100 1000 पुग्यो, त्यही भएर चारवटा पुगेपछि चाहिँ मान जोड्नुपर्छ। अनि 1 छ, 1000 भयो यता, 1000ले के भन्छ? सेन। के भएको? इचिमान अनि सेन। 11,000ले के भनिन्छ? इचिमान सेन भनिन्छ। अब 15,000, 15,000 लेख्नु पर्यो। 15,000 लेख्नको लागि फर्मुला के छ? 1 2 3 4, चारवटा पुर्याएर कमा लाउने। कमा लगाइसकेपछि अगाडि के छ? एउटा छ 1, 1 भनेपछि एकलाई के भन्छ? इची। अनि यो 5000 भएको यता त 5000ले के भन्छ? इची। अनि कमाको ठाउँमा मान लाउँछ, मान आउँछ 10,000 भन्ने बित्तिकै। अनि 5 भनेपछि 5 भनेको गो हो, अनि 5000 भनेको गोसेन, निमान गोसेन, निमान गोसेन भन्ने यसरी। अब यहाँदेखि माथि जति हजार भने पनि लाख भने पनि सबै आउँछ, अब गर्न सक्नुहुन्छ। जस्तै 2 इक्जाम्पलको लागि 2 3 8 5 0 6 यसरी 8 6 9 2 3 1 दश सय हजार दस हजार लाख, 23 लाख छ। अब यो 23 लाखलाई कसरी लेख्ने त? पहिला सबभन्दा सुरुमा हाम्रो फर्मुला युज गर्ने। फर्मुला भनेपछि 1 2 3 4, चारवटा पुर्याएर कमा, चारवटा अङ्क गनेर पछाडिबाट कमा लाउने। अनि कमा लगाइसकेपछि अगाडि हेर्ने, अगाडि कति छ? 1 2 3वटा छ। 3 भनेपछि 238 हो। 238 भनेर बुझ्ने। 2 भनेपछि नि, 2 भनेको नि, अनि 100 भनेपछि 200ले के भन्छ? नि ह्याकु, नि ह्याकु। अनि 38, 38लाई के भन्छ? 3लाई सान, अनि 38 लेख्नको लागि सान जिउ, सान जिउ, अनि 8लाई हाची, सान जिउ हाची। एउटा कुरा मैले एउटा बिर्सेँ, कमा लाउने बित्तिकै मान हुन्छ है, हाची भएको अब मान हुन्छ। 200लाई नि भएको अनि 3लाई नि ह्याकु भएको, 200 भनेपछि नि ह्याकु, अनि 38 भन्नलाई सान जिउ अनि हाची। जस्तै 38 लेख्नु पर्यो भने कसरी लेख्छौँ? 30 प्लस 8 हुन्छ कि नै? 30 भनेको पनि, यो 30 भनेको 3 इन्टु 10 हो कि नै? अनि 30 भनेपछि सान, अनि 10 भनेको जिउ, अनि 8 भनेको हाची। त्यही भएर यो आयो यहाँदेखि हाची सान जिउ हाची, बुझ्नुभयो? अनि यहाँदेखि कमा लगाएको छौँ, यहाँ चाहिँ मान आउँछ, मान मान। अनि कति छ? 1 दश सय हजार 6000, 6000लाई के भन्छ? रोकुसेन, रोकुसेन भनेर रोकुसेन। अनि 900लाई क्यु ह्याकु, अटेन यता लेख्छु, क्यु ह्याकु। अनि अब कति बच्यो? 23। 23 भनेपछि 20 प्लस 3 हो। 20 भनेपछि 2 सुरुमा नि, अनि जिउ, अनि 3 भनेको सान। यसरी जति पनि लेख्न सकिन्छ, एउटा आइडिया लाउनुभयो भने सबै लेख्न सकिन्छ। हुन्छ, यति नै हो। सबै राम्रोसँग मलाई सपोर्ट गरिदिनु होला। म स्टार्टिङ हो मेरो चाहिँ, त्यही भएर मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।